रेडियो पावर घटना विषयको सशक्त संवाद।
सुखदेव खत्रीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
प्रेसिडेन्ट, मैले बताएको छु, अब यो देशको बेरुजु चाहिँ हाम्रो बजेट 14-15 खर्बको हुन्छ वार्षिक, त्यसको आधा झन्डै 7.5 खर्ब चाहिँ बेरुजु नै देखिन थाल्यो। यो अङ्कले कस्तो अर्थ राख्छ, के बुझ्न सकिन्छ, आर्थिक मामिलामा देश कहाँ छ भनेर कसरी बुझ्ने?
अब यहाँलाई प्रश्नको लागि धन्यवाद र यहाँले जुन अलिकति अरूभन्दा पृथक किसिमले यहाँले प्रस्तुति गर्नु खोज्नु भएको छ त्यसको लागि म धन्यवाद भन्छु। र यहाँले जुन वर्षको आधा नै बेरुजु भन्ने कुरो हो, यसलाई अलिकति हामीले चिरफार गरेर हेर्नुपर्छ होला।
हजुर,
जुन 7 खर्ब 53 33 अर्ब 33 अर्ब जुन अध्यावधिक भनेर भनियो, यो अहिलेसम्मको क्युमुलेटिभ रूपमा आउँछ यसमा।
33 अर्ब
त्यसले गर्दा यो
अहिलेसम्मको कुल आयो, तर अहिलेको हाम्रो बजेटको टेन्डेन्सी हेर्दा त कुल बजेटको 50% हो यो।
होइन, बजेट त फेरि यो कुन सालदेखि ल्याएको बजेट नै हेऱ्यो भने त फेरि बजेट धेरै माथि जान्छ नि त, सबै सालका जोड्यो भने। त्यसले गर्दा एक सालमा यहाँले नै भनिसक्नुभयो करिब 1 खर्ब जति नै हो बजेट त। यो वर्षमा जस्तै थप चाहिँ नि 91 अर्ब छ। यसरी हेर्नु पर्ला, किनभने जे हो त्यो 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 क्षेत्रको मान्छेले त थाहा पाएको त सर्प खुट्टा त सर्प उसले देख्छ नि त सर्पैले।
ठिक हो, होइन मैले अन्यथा लिएको होइन, एउटा बजेटको वार्षिक बजेटको सबै 50% एकै वर्ष आयो भने होइन यो
त्यसले गर्दा यसलाई यसरी छुट्याएर जानु पर्यो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। टोटल ल्याएर हेर्दा अहिले चाहिँ त्यो देख्यो, ठिक छ, यसलाई हामीले अन्यथा लिनु परेन।
हो। हजुर,
अब मलाई लाग्यो के भनेदेखि चाहिँ नि अहिले टोटल त भनौँ न 12 खर्ब 84 अर्बै हुन आएको छ टोटल, होइन?
हो,
यो करिब 1 खर्ब थपिएको छ। यसमा अध्यावधिक र टुङ्गो लगाउनु पर्ने गरेर दुई थरी छ।
हजुर
अब भनौँ न अध्यावधिकमा चाहिँ नि सङ्घीय सरकार कार्यालय हुन्छ, प्रदेश सरकार कार्यालय हुन्छ, स्थानीय तह हुन्छ, अन्य संस्थान समिति हुन्छ।
हजुर
अब टुङ्गो लगाउनु पर्नेमा लेखा परीक्षण बक्यौता नै आउँछ, राजस्व बक्यौता नै आउँछ, शोधन लिन वैदेशिक अनुदान आउँछ, शोधन लिन वैदेशिक ऋण आउँछ, जमानत बसी दिएको ऋण तथा भाका नआएको स्याउ ब्याज आउँछ। मैले समग्रमा यहाँलाई बताएँ, यहाँको रेडियो मार्फत यो प्रश्न हुनुपर्छ क्या, होइन?
हजुर हजुर, ठिक छ, हजुर
अब यति हुँदा हुँदै पनि यसको टेन्डेन्सी, यसको ऊ कस्तो भन्ने कुरोमा चाहिँ हामी यसरी जाउँ। अब यसमा यो बेरुजु हुनमा चाहिँ नि स्वयं कार्यालयहरूको जुन दोषारोपण गर्ने गरिरहेको छ, म चाहिँ त्यो पक्षमा छैन। कार्यालयहरू मात्रै नभई अब हाम्रो योसँग सम्बन्धित भनौँ न बजेट तर्जुमा गर्ने निकाय, त्यसपछि आएर चाहिँ नि महालेखा परीक्षकको कार्यालयको पनि यसमा केही हदसम्म ऊ होला, यसलाई केही केही डाटाहरू चाहिँ नि बढी ऊ गर्न खोजिया हो कि भन्ने कुराहरू। त्यसपछि गएर चाहिँ संसदीय समिति, सार्वजनिक लेखा समिति छ, त्यो समितिको केही ऊ होला। अनि संविधान निकायहरू छन्, संविधान निकायहरूको पनि केही जिम्मेवारी थियो होला।
हजुर
भनेपछि यी मूल, अनि त्यसपछि कार्यकारी निकायहरू जुन प्रधानमन्त्री कार्यालय अन्तर्गत जुन मुलुकमा भएका सम्पूर्ण कार्यकारी जुन कार्यालयहरू जुन महालेखाले चाहिँ नि वर्षमा देखाउँछ, करिब करिब भनौँ न अघिल्लो साल त 5605 चाहिँ नि यसमा स्थानीय सङ्घीय संस्था 93 वटासम्म चाहिँ नि 5600 कार्यालय देखाएको छ। भनेपछि यी सबै कार्यालयहरूमा पनि सबैले यसको भागीदार हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
अब यसमा विशेष गरी म अलिकति यो पाटोमा अलिक विस्तृत जाउँ कि तपाईँले?
त्यसो भए नि सर, यसमा यो खास स्पेसिफिक रूपमा कोही यसको जवाफदेही नहुने हो भने त यो फासफुस हुने भयो नि त। एक हदमा यो त अनियमितता र भ्रष्टाचार पनि भनिन्छ एक खालको।
एकदम अहिलेसम्म भइरहेकै त्यही हो, अहिलेसम्म गरेकै त्यही हो, फास्टफुड छ। जस्तै यसलाई तड्कारो रूपमा तपाईँको प्रश्नलाई म जोड्छु, संसदको सार्वजनिक लेखा समितिमा बेरुजु गएर छलफल हुनुपर्ने, यो महालेखा परीक्षकले पेश गरिसकेको छ। महालेखा परीक्षकले पेश गरिसकेको त स्वयं महालेखा परीक्षक कार्यालयले आफै त केही गर्न सक्दैन।
अब त्यो त यो कार्यकालभरि अपेक्षा नगरौँ।
मैले भन्नु खोजेँ संसदको सार्वजनिक लेखा समितिमा गएर यसलाई प्रत्येक वर्ष चाहिँ छलफल गर्नुपर्ने। अब 3 वर्ष 4 वर्षसम्म छलफल नभइदिने, अनि छलफल नभएपछि के भनेदेखि चाहिँ नि सार्वजनिक लेखा समितिको बैठक चाहिँ 6-7 महिनासम्म नबसिदिने। अनि त्यसले गर्दाखेरि चाहिँ के भइदियो भने समितिमा छलफल हुँदा लास्ट वर्षको छलफल हुन्छ, अन्तिम वर्षको। अब अहिले 62औं प्रतिवेदन हो भने 62औं छलफल हुन्छ, 61 60लाई चाहिँ पछि पारिन्छ, त्यसलाई प्रायोरिटीमा चाहिँ पछि राख्ने ट्रेन्ड छ हाम्रो यो बेरुजु छलफलको क्रममा। अब सार्वजनिक लेखा समितिले छलफल गर्दा के गर्छ भनेदेखि प्रायः जस्तो उसले एक्सन प्लान बनाएर अथवा विदेशमा जस्तो चाहिँ नि यसरी बेरुजु आइसकेपछि अब हाम्रो बेरुजु पनि थेसिसको रूपमा एउटा महाभारत त संसदकै सभासदहरूले भन्नुपर्छ, महाभारतको रूपमा छ भनेपछि अब त्यहाँ एक्सन प्लान बनाउन सक्दैन, सभासदहरूले टाइम दिन पाउनुहुन्न। अनि उसले के गर्छ भने सार्वजनिक लेखा समितिले हतार हतारमा चाहिँ नि 8-9 वटा उपसमितिहरू हुन्छ, उसले चाहिँ ठ्याक्क चाहिँ नि यसमा केही गर्न नपर्ने, यसमा सुधार भइसकेको, आइन्दा यसलाई सुधार गर्ने भने जस्ता निर्णयहरू गरेर छाडिदिन्छ। उसले चाहिँ प्रायः भनौँ न महालेखाले यदि महालेखाले गल्तीले गरे कानुन अनुसार त महालेखा परीक्षक कार्यालयले कारवाही गर्नुपर्छ ल भनेपछि त्यो पाटो त यहाँ जाँदै जाँदैन। महालेखाले जे लेखे सर्वसम्मत हुन्छ।
हजुर।
भनेपछि अब त्यहाँ आइन्दा केही नगर्ने, सुधार गर्ने भन्ने चाहिँ सार्वजनिक लेखा समितिबाट प्राय निर्णयहरू हुन्छ। भनेपछि यसले गर्दाखेरि चाहिँ नि अब कतिपय स्थितिमा हिजो कस्तो भयो भने अर्थ मन्त्रालय, सम्बन्धित संस्थान, सम्बन्धित मन्त्रालय र मन्त्री परिषदका पनि ऊ र महालेखा परीक्षक कार्यालयका पदाधिकारी बसेर टुङ्गाउने भन्ने छ। हिजो कतिपय स्थितिमा ती बेरुजु, त्यस्ता बेरुजु अहिलेसम्म पनि ती पाइलअपको रूपमा रहेका छन्, त्यो टुङ्गाउन नसकेका स्थिति पनि छ, सबैमा होइन, कतिपय केसहरूमा। भनेपछि अब यस्तो स्थितिमा सार्वजनिक लेखा समितिबाट चाहिँ नि अब सार्वजनिक लेखा समितिको सभापति चाहिँ नि सत्ताधारी सरकारको हुनुहुन्छ, उहाँ अब विपक्षी दलको हुनुपर्ने अन्तर्राष्ट्रिय कानुन नियम हो होइन। अब महालेखा परीक्षक कार्यालयको
होइन, हामी कहाँ त कुन बेला को सत्ता को विपक्ष टुङ्गै छैन, त्यसै हुनाले यो टाउको दुखाइ भएन, त्यसले त आफ्नो इन्ट्रेस्ट अनुसार काम गरिदिने भयो।
हो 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 आफ्नो इन्ट्रेस्टले गर्यो। अब महालेखा परीक्षक कार्यालयको कुरा गर्दा महालेखा परीक्षक कार्यालयले
तर सार चाहिँ नि सुखदेव सर, जस्तो अहिलेसम्मको 7 खर्ब 33 अर्ब चान्चुन डट डट डट, यो बेरुजुको यो चाहिँ के हो त? यो अनियमितता हो कि होइन, यो भ्रष्टाचार हो कि होइन, यसलाई के भन्ने? यसको हिसाब नखोजे पनि हुन्छ कि यो जनताले बुझ्ने भाषामा हिसाब नमिलेको वा हराएको रकम भन्ने त पुष्टि हो नि यो, होइन?
होइन, अब बेल्जुलाई चाहिँ अब अलिकति तपाईँले भनेअनुसार अलिकति यसलाई सेग्रिगेट गरेरै जानुपर्छ। अब यसमा महालेखा परीक्षक कार्यालयले त्यत्तिकै फेरि उ गरे पनि छैन, असुल गर्नुपर्ने भन्ने एउटा हुन्छ भने यसलाई वर्गीकरण गरेर नै हेरिदिनुपर्छ। नियमित गर्नुपर्ने, अनियमित भएको, प्रमाण कागजात पेस गर्नुपर्ने, जिम्मेवारी नसारेको, शोध भर्ना नलिएको र पेस्कीको हकमा सबैलाई बुझ्न सजिलो छ।
हजुर,
यसको पछि हिसाब टुङ्गाउने गरी किसिमले उ गर्ने, असुल गर्नुपर्ने, यो तिर्यो खायो मास्यो यो तिर्न राजस्व असुल गर्नुपर्छ अथवा चाहिँ नि ठेकेदारलाई बढी भुक्तानी हो भन्ने असुल गर्नु पनि सजिलो छ।
सजिलो। हजुर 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 हजुर
यो छुट्याउनलाई मैले सजिलो बनाइदिएँ। अब त्यसदेखि बाहेक नियमित गर्नुपर्ने, अनियमित भएको, प्रमाण कागजात पेस गर्नुपर्ने, जिम्मेवारी नसारेको, शोध भर्ना नलिएको, अब यी कुरा के छन् भनेदेखि हिसाब मिलाएमा भोलि ती कुराहरूका प्रमाण कागजात पेस भएमा, अब तलब भरपाई छैन भने त्यो भरपाई राखेमा, अनि सञ्चालक समितिले निर्णय गरेका छैन भने त्यो निर्णय चाहिँ नि सचिवले निर्णय गरेका छैन भने त्यो निर्णय ल्याएर राखेमा अरू बेरुजु जम्मै राखसाख हुन्छ। यसमा कुनै कारवाही हुने खालका बेरुजु होइनन्, यो कुनै तुक लाग्ने बेरुजु होइनन्।
हजुर
त्यसले गर्दा असुल गर्नुपर्नेलाई नि कतिपय स्थितिमा चाहिँ नि असुल नगर, अब कर जस्तो पनि कतिपय स्थितिमा चाहिँ लेखा समितिबाट पनि छुटकारा पाएको छ, यो असुल गर्नु पर्दैन भनेर होइन, कि महालेखा परीक्षकले भन्नै हुन्थेन, त्यतिखेरै एक्सन गर्नु लिनु पर्थ्यो, पेशी त आफै छुट्टिहाल्छ।
हजुर।
भनेपछि यी जति भनिएका छ टोटलमा त हामीले अहिले 7.33 मात्रै नभनौँ, टुङ्गो लगाउनु पर्ने समेत वर्गीकरण हाल्दै 12 खर्ब 84 अरब भनौँ। अब यो 12 खर्ब 84 अरब चाहिँ सबका सब कारवाही गर्नुपर्ने, सबका सब बेरुजु, सबका सब मुलुकमा भ्रष्टाचार भन्ने किसिमले चाहिँ हामी जानु पटक्कै हुँदैन, यसलाई छुट्याएरै जानुपर्छ भन्ने चाहिँ हो।
यसमा कति कति हिस्सा चाहिँ अनियमितताको पनि परेको हुनसक्छ? त्यो त ट्रेन्ड तपाईँले त केसा केसा केलाउनु भएको।
अब होइन, अब यसलाई म ठ्याक्कै यो मैले अहिले सालको रिपोर्ट पाउन सकिनँ, अहिले सालको रिपोर्टलाई हेरेर म ठ्याम्मै भनिदिन्छु।
हजुर,
तपाईँ असुल गर्नुपर्ने 24% छ, अनि 24% छ, 24.47।
ए 24%। हजुर
अनि नियमित गर्नुपर्ने यो जुन अनियमित किसिमको भन्नुभयो नि होइन तपाईँले, हो यो चाहिँ नि 68.3% छ।
हजुर, त्यो त एक हिसाबको अनियमिततै भयो।
अनियमित भने त अब यसका प्रमाण कागजात पेस गरेर नियमसङ्गत बनाऊ, निर्णय गराएर लिएर आऊ, यसका के के थियो माइन्डहरू लिएर आऊ।
होइन, त्यो त वर्षौँदेखि त्यो नियमसङ्गत बनाउन नसक्नु भनेको त त्यो त खाएको हो नि।
खाएको त होइन, खाएको त सरासर होइन, खाएको त होइन। कतिपय स्थितिमा खाएको पनि हुनसक्छ, त्यसले गर्दा त्यो प्रमाण कागजात समयमा पेस नगरे पनि हुनसक्छ। तपाईँले भनेको कुरो केही हदसम्म सही पनि हो, तर 68%लाई खाएको भन्नु त पाइएन।
त्यसमा यो बेरुजी टाउको दुखाउने विषय होइन त। समाज विज्ञानको हिसाबले, गणित होइन सर, समाज विज्ञानको हिसाबले जनतालाई बुझाइदिँदा यो बेरुजी वित्तीय अराजकता अनुशासनहीनता हो कि होइन त?
हो, अनुशासनहीनता हो, किनभने आर्थिक कार्यविधि कानुन अनुसार होइन, वित्तीय उत्तरदायी ऐन 2076 अनुसार चाहिँ नि अथवा आर्थिक कार्यविधि कानुन अनुसार चाहिँ नि उसले जुन एउटा सिस्टम छ, जुन एउटा सरकारका कार्यकारी निकायहरू छन्, उनीहरूले आफ्नो दायित्व निर्वाह चाहिँ नि पुरा नगरे हो। तर माफी खाएको त भन्न पाइएन 68%लाई। 24% जुन असुल गर्नु पर्यो भनेर हानि नोक्सान र हिनामिना र असुल गर्ने भनेर किटानी साथ भनिएको ठाउँमा चाहिँ नि 24%को हकमा चाहिँ त्यो भन्ने खायो मास्यो भन्न ठाउँ रह्यो होइन, क्लियर भयो।
होइन, त्यो त क्लियर भइगयो 24%। म त तपाईँलाई 68% चाहिँ कालो हो कि सेतो नछुटेको छ नि त्यो सोधेको के।
होइन, यसलाई त मैले अहिले भने नि अनियमित भएको प्रमाण कागजात भोलि दाखिला रिपोर्ट नहोला, भोलि कुनै जग्गाको लाल पूर्जा चाहिँ नि आइ नसक्या होला, केन्द्रमा होला, विभागले राखेको होला, जिल्ला कार्यालयमा नहोला अथवा जिल्ला कार्यालयतिर होला, केन्द्रमा नहोला, यस्ता कुरा हुन्छ कि अब जिल्ला
अब यसले यो बेरुजीको ग्राफ बढ्दै गर्दा अङ्क त हामीले अघिदेखि बताइरहेछौँ, समाज मनोविज्ञानमा र सामाजिक रूपमा यसले ल्याउने निम्त्याउने अप्ठ्यारा र असरहरू चाहिँ के हुन्छ सर?
अब यसो भयो, यसले ल्याउने अप्ठ्यारो समाज विज्ञानमा त के गर्यो भनेदेखि चाहिँ अहिले FATF जुन ग्रे लिस्टमा चाहिँ मुलुक जुन अनियमितताका कुराहरूले गर्दा होइन, यी काम कारबाहीले गर्दा एउटा भनौँ न सरकारले जुन सुशासन भन्छ, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू भनौँ अथवा 9-10 महिनादेखि चलाइरहनु भएको उहाँहरूले के भन्नुभएको छ भने भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन गर्ने, आर्थिक समृद्धि कुराहरू जुन द्विपक्षीय एउटा भनौँ न संयुक्त सरकारले घोषणा गरेको थियो नि जुन 7 बुँदे, त्यो त आएन, त्यो त कार्यान्वयन हुन सकेन होइन।
हो।
त्यसले गर्दा अहिले ग्रे लिस्टमा राखेर त अब भोलि विश्व समुदायले अथवा वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूले, ADB जस्ता संस्थाहरूले नेपाललाई ऋण रोक्न सक्छन् यो ग्रे लिस्टले गर्दा होइन।
ए
विज्ञानको उसले त तपाईँको भोलि नेपालको वैदेशिक सहायता जुन अनुदान अहिले भनौँ न जुन फरेन एडको सन्दर्भमा अमेरिकाले चाहिँ नि अनुदान सहायताहरू जुन रोक्यो, रोक्दाखेरि काठमाडौँमा चाहिँ 400 घरहरू भाडा चाहिँ नि एउटा ऊ भयो भने चाहिँ मान्छेको मनोविज्ञानै चाहिँ नि लौ अब यो खतम हुने भयो भन्ने एउटा धारणा बने जस्तै ग्रे लिस्टको भोलि यो सरकारले हटाउन सकेन, उ गर्न सकेन, आफू अनियमिततामा संलग्न भयो, एउटा राष्ट्र प्रमुखहरू, एउटा सरकारका कार्यकारी मन्त्रीहरू नै चाहिँ अनियमिततामा संलग्न हुन त हुँदाखेरि त भोलि के हुन्छ भने यसले त ठुलो उल्याउँछ।
हजुर हजुर
जस्तै पूर्व राष्ट्रपति सहित 53 जनाले अहिलेकै रिपोर्टले बोलेको छ, 53 जनाले चाहिँ 2.5 करोड रुपियाँ चाहिँ आर्थिक सहायता लिनुभयो भनेको छ।
हजुर
अब यी कुरा गर्न मन्त्री परिषदले नीतिगत निर्णय गरिदिन्छ, मन्त्री परिषद आफै चाहिँ यी जग्गा प्रकरणहरूमा त्यहाँका चाहिँ अहिलेका भनौँ न कार्यकारी प्रमुखहरू नै विभिन्न दलसँग सम्बन्ध यो नभनौँ उहाँहरू नै मुछिनु भएको छ। त्यसले गर्दा नीतिगत निर्णयको आधारमा चाहिँ अब सर्वोच्च आयोगले चाहिँ सामाजिक सर्वोच्च आयोगले चाहिँ भनौँ न गिरिबन्धुमा चाहिँ एक किसिमको भ्रष्टाचार भयो, यो चाहिँ ऊ भयो भन्ने किसिममा चाहिँ त्यसलाई बाइपास गरेर चाहिँ संसदबाट अर्को कानुन पास गरेर भूमि सम्बन्धी उसलाई संशोधन गराएर त्यो गिरिबन्धुको उसलाई चाहिँ वितरण गर भन्ने मैले अलिकति उसमै पसेँ भनेपछि त्योसम्मको स्थितिमा गइरहेको छ मुलुक त।
हजुर।
यो ग्रे लिस्टबाट हट्न अथवा आर्थिक जुन सुशासन ल्याउन अथवा सरकारले जे बोल्छ, जुन संयुक्त सरकारले जे बोल्छ त्यो काम त गरिरहेको छैन, जनताले अनुभूत गर्न पाइएन भनेपछि त्यसरी एउटा भनौँ न गिरिबन्धुकै जग्गाको कुरा गर्दाखेरि त आज भनौँ न अर्को संसदबाट चाहिँ कानुन पास गरेर जुन सर्वोच्चले गरेको कुरालाई त उसले मानेको छैन भनेपछि एउटा उन्मुक्ति लिने किसिमको काम कारबाही स्वयं कार्यकारी प्रमुखहरूले गरिरहनु भएको छ।
देशमा मात्र होइन, अन्तर्राष्ट्रिय अर्थसँग सम्बन्धित संस्थाहरूले नेपाललाई नपत्याउने खतरा भोलिको दिनमा हुन सक्छ।
अन्त
यहाँ आएर कालो धन सेतो बन्ने खतरा बढ्ता हुन सक्छ।
एकदम बढेको छ।
यावत विषयहरू यसले त्यो मनोवैज्ञानिक असर चाहिँ पार्यो।
हो हो पार्यो। अब मनोवैज्ञानिक असरमा तपाईँ अर्को कुरो बुझ्नुहोस्, 18 अर्ब खर्ब 60 अर्बको बजेट ल्यायो सरकारले अघिल्लो साल पनि, करिब करिब अहिले नै 18-60 को छ।
हजुर
अब मध्यावधिमा भनेर गएर चाहिँ उसले घटाइदिन्छ, जबकि संसदको सार्वभौम संसदले चाहिँ सभासदहरूले पास गर्नुभएको 18-60लाई चाहिँ मध्यावधिमा गएर अर्थ मन्त्रालयमा अर्थमन्त्रीजीले केही साथीहरू आफ्नो कार्यकक्षमा जम्मा गरेर चाहिँ त्यो प्रगति समीक्षा गर्ने ठाउँमा बजेटै कटौती गरिदिनुहुन्छ, राजस्व घटाउने कटौती गरिदिनुहुन्छ भनेपछि यसले गर्दाखेरि त जो अस्ति मात्रै सार्वजनिक भइरहेको छ यो चैत वैशाख मसान्तको उसमा आउँदाखेरि त राज्यमा चाहिँ आएभन्दा बिए 2 खर्बले बढी भयो भनेर राज्यको ढुकुटी नै डिफिसिटमा गएको छ।
हजुर।
अब यसले चाहिँ
अब तपाईँको अहिलेकै लक्ष्य प्राप्त गर्न पनि अब 2 महिनामा 4 खर्ब उठाउनुपर्छ, त्यो त असम्भव प्राय छ।
उठाउनु पर्छ, त्यो सम्भव छैन भनेपछि सरकारले एक किसिमको प्रक्षेपण राजस्व सम्बन्धी अर्थ मन्त्रालयले के गर्यो भने एउटा झुटा विवरण तयार गरेर एउटा जनतालाई उसमा राखेर संसदलाई नै एउटा बन्धकमा राखेर एउटा यस्तो किसिमको काम कारवाही गरिरहेको छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि अब भनौँ न 18 खर्ब 60 अर्ब जुन बजेट छ, बजेटमा त 13-14 खर्बभन्दा खर्च हुँदैन, 3-4 खर्ब घटाउनु पर्यो। यसरी ओभर ऊ किन ल्यायो भनेपछि एउटा राजनैतिक दस्तावेज यसरी बनाइएको छ कि झुटो विवरण पेश गर्ने।
अनि अर्को चाहिँ यो बेरुजु धेरै देखाइदिन चाहिँ महालेखाले पनि चलाखाइ गरिदिने र फटाइ गरिदिने र कतिपय इबी साँधे जस्तो गरेर केही मन्त्रालयहरूलाई बदनाम गराइदिने काम पनि गर्छ भन्ने आक्षेप सुनियो यो अनौपचारिक कुराकानीमा है।
अनि त्यो भन्नु भन्दा
जस्तो अब अर्थ मन्त्रालयको त तपाईँको करको बक्यौता त भोलिको दिनमा त्यो त बेरुजी हुन सक्दैन नि त, भोलिको दिनमा त्यो पुनरावलोकन हुन सक्छ।
पुनरावलोकन उसमा जान्छ भोलि भनौँ न कर महानिर्देशक त्यसपछि त त्यो हुन्छ।
ओहो, त्यो त पुनरावलोकन हुन सक्छ, त्यसलाई पनि बेरुजीमा हालिदिने, अङ्क धेरै देखाइदिने भनेर बदनाम गरायो भन्ने गुनासो त्यहाँ सुनिन्छ।
त्यतिन्जेल त
हेर्नुहोस्, संस्थाको कसैको भुक्तानीको बेरुजी छ भने दुईतिरै संस्थातिर देखाइदिने, त्यहाँ पनि अङ्क बढाइदिने, यो खेलो पनि भयो, यसले पनि बदनामी भयो, यसले पनि अप्ठ्यारो पारो भन्ने पनि सुनिन्छ नि।
त्यो चाहिँ अहिलेका केही मान्छेहरूको यो उपभोक्तृपन हो। करको चाहिँ जुन छिनोफानो नभएसम्म, कर राजस्व ढुकुटे दाखिला नभएसम्म लेखेन भने लेखेन भन्छन्, भन्नुहुन्छ उहाँहरूले।
हजुर
अब लेख्दाखेरि चाहिँ नि यो बदनाम बनाउने भन्ने यो त कदापि मिल्दैन। यो कुरो मैले अहिले सुने, त्यसले गर्दा यो त कदापि मिल्दैन, किनभने भोलि पुनरावलोकन गएर अथवा आजमै जाला त्यतिखेर फाइनल गरेपछि त्यो हुने कुरो हो।
हजुर
तपाईँले भन्नुभएको कुरो मैले समग्रमा के भन्छु भनेदेखि यो बदनाम बनाउने चाहिँ एउटा महालेखाले चाहिँ अतिरञ्जित गरेलाई भन्नुपर्छ।
हजुर
तपाईँको उसलाई मैले के भन्छु भने यतिखेर लेखा परीक्षण अङ्क महालेखा परीक्षक कार्यालयले 94 खर्ब 62 अर्ब भयो, 94 खर्ब 62 अर्ब, हेर्नुहोस् है, बुझौँ तपाईँलाई म बुझाउँछु।
हो।
94 अर्ब 62 खर्ब भने नेपालको जिडिपीको 150% हुँदो रहेछ, 150% भन्दा माथि रहँदो रहेछ।
हजुर
भनेपछि अब अर्थविद यसका सूचाङ्कहरू विश्लेषण गर्ने, यसका लेखा परीक्षाका उ गर्नेहरूले यो कुरो मनन गरेर यसमा स्वयं महालेखा परीक्षक कार्यालयले भोलिको दिनमा केही सुधार ल्याउनै पर्छ। जस्तो यसमा के छ भन्नु होला भने अब यो किन यसरी रकम बढी आयो, अब यता विनियोजन बजेट र राजस्व त सरकारको त भनौँ न 18 अर्ब 60 करोड उता राजस्व 14 खर्ब गरेको छ भनेदेखि त 18 र 14 कति 32 खर्बको हाराहारीमा छ होइन।
हजुर।
32 खर्बको हाराहारीमा भएकोलाई अब मैले अहिले भने 94 खर्ब गयो भनेपछि अब यसमा के छ भने मुख्य कुरो सङ्गठित संस्था 93वटा छ, तिनीहरूकै अङ्क मात्रै हेऱ्यो भने करिब करिब यो 94 खर्बमा आधाको हाराहारी हुन खोज्छ।
त्यस्ता संस्थाहरू मन्त्रालय हुने बाँकी जस्तो छैनन्।
भनेपछि
राष्ट्रपति उपराष्ट्रपति कार्यालय मिसिएको छ, सुरक्षा अङ्ग मिसिएको छ, शैक्षिक संस्थाहरू मिसिएको छ, स्थानीय तहहरू मिसिएको छ, बाँकी त कोही छैन चोखो।
हो। अब यो पाटोलाई अब मैले छोडेँ किनभने ठुलो अङ्क देखाइयो। अर्को कुरो तपाईँको महालेखा परीक्षक कार्यालयको रिपोर्ट अहिले पल्टाएर हेरिदिनुहोस्। राष्ट्रपति कार्यालयमा त्यहाँ चाहिँ विभिन्न हिजो चाहिँ विभिन्न नचाहिने सामान खरिद गर्यो, त्यसको सम्परीक्षण गरेन भन्ने कुरोहरू आइरहेको थियो। भनेपछि अहिले राष्ट्रपति कार्यालयको अहिलेको प्रतिवेदनमा कति बेरुजु छ, स्वयं प्रधानमन्त्री कार्यालयको कति बेरुजु छ, सर्वोच्च आयोगको कति छ, स्वयं महालेखा परीक्षक कार्यालयले ती 60-70 अर्बको करोडको चाहिँ बजेट खर्च गर्छ, 60-70 करोड, उसको बेरुजु कति छ?
आफ्नै कार्यालयको चाहिँ के छ? आफ्नै महालेखाको चाहिँ
हो, उनले 60-70 करोड खर्च गर्छ, उसको बेरुजु के छ? तपाईँहरूको मिडिया मार्फत मैले जानकारी गराएँ।
होइन होइन, तपाईँ एउटा भुक्तमान,
हेरेर भोलिको दिन स्वयं महालेखा परीक्षकले यसमा जिम्मेदारी बनाऊ।
तपाईँ एउटा भुक्तमान पनि हो। यो डाक्टर आफै कति बिरामी हुन्छ भन्ने प्रश्न पनि हो के?
हो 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 महालेखा परीक्षक कार्यालयमा मैले दिएको रिपोर्टमा त त्यतिखेर वार्षिक खर्चै मैले 2 करोड कटौती गरेको थिएँ।
उसको चाहिँ के छ बताउनु त? हजुर
खर्च कटौती गर्दा त्यहाँ कर्मचारीहरूले ममाथि आक्रोश व्यक्त गर्नुभएको थियो, होइन यो खर्च म गर्दिनँ भनेर मैले जुन फिल्ड जाने उनै दुईवटा तिनवटा कार्यक्रमलाई एउटा कार्यक्रम मैले काटेर 2 करोड त मैले सिँगै बचत गरेको थिएँ।
हजुर
त्यसपछि आएर महालेखा परीक्षक कार्यालयका पनि कुरा त राख्नुपर्छ भनेर हामीले चाहिँ केही प्रयास गऱ्यौँ। भनेपछि अब स्वयं महालेखा परीक्षकले चाहिँ नि एउटा कार्यालयले चाहिँ नि आफ्नो बेरुजुहरू नलेखाउँदा अथवा आफ्नो अडिट आफै गर्दा, अब अहिले तपाईँले भन्नुहोस् सम्परीक्षणको कुरा अलिकति कुरा आएको छ यो बेरुजु कुरोमा। अब सम्परीक्षण भने कस्तो छ भने मेरो बेग्लै मत छ, मैले हिजोदेखि यो मत राखेको छु। एउटा जिल्ला आयोगले गरेको निर्णय पुनरावेदनले हेर्नुपर्छ, पुनरावेदनको चाहिँ नि सर्वोच्च आयोगले हेर्नुपर्छ भने जस्तो महालेखा परीक्षक कार्यालयले आफै बेरुजु लेख्ने आफै सम्परीक्षण हटाउन मिल्छ? यो कानुनले चाहिँ किन यसरी राख्यो?
हजुर।
यो प्राकृतिक न्यायको सिद्धान्तभन्दा विपरीत छ। आज अमेरिकामा जानुहोस्, आज युरोपमा जानुहोस्, आज इभन छिमेकी मुलुकहरूमा जानुहोस्, सबै ठाउँमा आफूले आफै बेरुजु हटाउँदैनन् के। यो यसरी एकचोटि लेखेर गरिसकेपछि यी दस्तावेज नेपाल सरकारलाई जिम्मा लाउने हो, नेपाल सरकारको आफ्नोको कुरो हो। भनेपछि महालेखा परीक्षकले आफै बेरुजु लेख्ने आफै हटाउने, दायाँ हातले लेख्ने बायाँ हातले हटाउने, यसको अर्थ के हुन्छ? भनेपछि यो कुरो त त्यति उजागरै भएको छैन, त्यति उनै गर्नुभएको छैन। र हिजो मेरै संस्थाका मान्छेहरू साथीभाइ छैन होइन हामीले सम्परीक्षण गर्नुपर्छ भन्ने ढिपी लिनुभएको थियो। मलाई एकजना पूर्व महालेखा परीक्षकले कतिसम्म भन्नुभयो भने सुखदेवजी तपाईँलाई मन परेन होला भने, मलाई त मन पर्दैन सर, यो संविधानमै यो अथवा यो आर्थिक कार्यविधि कानुनमा यसलाई परिवर्तन गर्नुपर्छ, हामीले खुल्ला कदापि होइन भनेको हो।
अनि के गर्ने त महालेखाको आफैको चाहिँ के गर्ने त सर?
महालेखा आफै ऐनदेखि उ गर्नुभएको छ। महालेखा परीक्षक कार्यालयको पनि यी कुरा उठेपछि अडिट त हुन थालेको छ र महालेखा परीक्षकले तोकेको अब भनौँ न महालेखा परीक्षक कार्यालयको कर्मचारी अथवा यता चार्टर एकाउन्टेन्ट संस्थाकोबाट गराउने प्रचलन र अभ्यास चाहिँ सुरु भएको छ, नभएको होइन।
ए अब तपाईँ ठिक ठाउँमा आउनुभयो, म अन्त्यतिर पनि छु।
यो एक दशक यताको कुरा हो।
जस्तो यो बेरुजुको सम्परीक्षणको कुरा र खर्च गर्ने विषयमा संसद र महालेखा बीचको लडाइँ हुन्छ भन्ने पनि सुनिन्छ है। यो भुक्तमानहरू तपाईँलाई बढी थाहा होला, यो खुकुरीको चोट अचानक थाहा हुन्छ भन्छन् नि, यो दुईटा बीचको लडाइँ चाहिँ के हो? यो हुने के हो? हामी त नन टेक्निकल मान्छे हो, हेर्नुहोस् त्यहाँ के लडाइँ हुन्छ हो?
संसद र महालेखा परीक्षक कार्यालय
संसद र महालेखा बीचको लडाइँ के हो? जुगाको लडाइँ।
अहिले मैले भने सम्प्रेषण के हुनुपर्थ्यो त मैले अलि आशय भनिसकेँ। अब यति भन्दा भन्दै नै अहिले केही 1-2 वर्ष यता चाहिँ नि संसदले रिपोर्टमा परिसकेपछि तिमीहरूले त्यहाँ बेरुजु हटाउन पाउँदैनौ भन्ने कुरो उठाइरहेको छ। यता महालेखा परीक्षक कार्यालय हिजै अभ्यास के थियो भने 10-15 वर्षदेखि पेस्की खर्च गरेको, असुल गरेको, राजस्व दाखिला भएको चाहिँ त्यो भाउचर हेरेर बेरुजुबाट घटाउने उता छलफल हुँदै गर्छ संसदमा भन्ने अभ्यास पनि आएको थियो। त्यो अभ्यासलाई पनि उताबाट अलिकति सङ्कुचन गर्न खोजिया छ।
हजुर
एकातिर महालेखा परीक्षक कार्यालयले पनि भनौँ न एक किसिमले चाहिँ नि यो विगतमा गरिआएको काम पाउनुपर्छ भन्ने छ। यो दुईतिर हानथाप परिरहेको छ।
हजुर।
अब यो दुईतिर भएको हानथाप के शासनकै लागि हो त? राष्ट्रिय प्राथमिकता आयोजना पुरा गर्न हो त? एउटा असुल नभएको राजस्व अथवा कारवाही भ्रष्टाचारजन्य कारवाहीलाई अनियमितताजन्य कारवाही गर्नको लागि हो त? के का लागि भइरहेको छ? तपाईँ आफै कुरो बुझ्नुहुन्छ। दुई ठाउँमा दुवैतिर संस्थामा चाहिँ नि केही हानथाप परेर तानातान भएको अवस्था चाहिँ पक्कै हो।
अन्तिम प्रश्न र अहम प्रश्न, यो देशको लेखा परीक्षणको वित्तीय अनुशासनको चेक एन्ड ब्यालेन्स गर्ने एउटा त संवैधानिक निकाय महालेखा परीक्षक हो, त्यसको पनि ओभरअल हेर्ने र अन्तिम फाइनल अथोरिटी त फेरि सार्वजनिक लेखा समिति छ, त्यसको आफ्नै काम कारवाही चाहिँ आफ्नै कार्यकालमा पनि केही समय भोगेको र अहिले त्यसले गरिरहेको काम कारवाहीका प्रति तपाईँका कुनै टिप्पणी छन्?
सार्वजनिक लेखा समितिले मैले नै बुझाएको राष्ट्रपतिज्यूसँग, सम्माननीय राष्ट्रपतिज्यूसँग बुझाएको रिपोर्टमा चन्द्रागिरी हिल्सको बारेमा मैले कुरो उठाएको छु।
हजुर,
चन्द्रागिरी हिल्सको कुरो उठाउँदाखेरि संसद र सार्वजनिक लेखा समितिको सभापति त्यहाँका पदाधिकारीहरू निरीक्षणमा जानुभएको छ। निरीक्षणमा गइसकेपछि त्यो निरीक्षण प्रतिवेदन चाहिँ कहाँ गयो, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन, प्रतिवेदन दिनुपर्छ कि पर्दैन। तपाईँले अब भोलि कुनै सार्वजनिक लेखा समितिको सदस्यज्यूहरूलाई बोलाएर यसबारेमा प्रश्न गरेर तपाईँको कार्यक्रम चलाइदिनुहोस् त, एउटा मेरो तर्फबाट आग्रह छ। मैले एउटा सिम्बोलिक भने चन्द्रागिरी हिल्सको त्यहाँको अनियमितताको बारेमा लेखा प्रतिवेदनमा पऱ्यो, 54औं प्रतिवेदनमा पल्टाउनुहोस् तपाईँ। त्यो पढेको चाहिँ समितिबाट चाहिँ अनुगमन गर्न भनेर गयो, अनुगमनले के रिपोर्ट दियो, त्यो के काम कारवाही भयो भनेर तपाईँले भनिदिनुपर्छ। अब सिम्बोलिक एउटा उदाहरण राखेँ।
भनेपछि सार्वजनिक लेखा समितिका प्रक्रियाहरूमाथि काम कारवाहीका प्रति प्रश्नहरू छन्।
र अझ अर्को एउटा कुरो थप्छु तपाईँलाई, एउटा चर्चित राजस्व केसमा चाहिँ चारवटा समितिहरूले, संसदीय समितिले तानातान गर्नुभयो हिजो उहाँहरूले, होइन, एकातिर राजस्व प्रकरणमा, अब अर्कोतिर कानुन पास हुँदैन, यता विभिन्न ऊहरू समयमा पास गरिँदैन, बैठक बस्न समय छैन भनेर उहाँहरू पन्छ्या स्थिति तपाईँहरूले नै सार्वजनिक गरिरहनु भएको छ। त्यो तानातान गर्नुको कारण राज्यमा सुशासन ल्याउन अथवा भ्रष्टाचार नियन्त्रण गर्न अथवा राजस्व असुली गर्न हो त? यो कुरो चाहिँ तपाईँ मार्फत यसमा पनि होस्, तपाईँले बुझिसक्नुभयो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।